नेपाली सेनाले संविधान मान्नुहुन्न। सहमतिमा आउने हो भने शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ, नत्र रक्तपातपूर्ण स्थिति सिर्जना हुन सक्छ। इतिहासले कल्पना नगरेको प्रदर्शन र प्रहार हुनेछ। भ्रष्टाचारीहरूलाई छडी लगाउने हो, जेलमा पुर्याउने हो। 10 अर्ब 41 करोड त यिनीहरूले स्वास्थ्य उपचारमा खर्च गरेछन्। यिनीहरू बिरामी हुँदा सिटामोल पनि 1 रुपियाँ पनि आफ्नो गोजीबाट निकालेर किन्दैनन्। सत्ताच्युत मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सुरक्षाका लागि भनेको। जति सहमतिलाई दलहरूले इन्कार गर्छन् त्यति नै उनीहरू विरुद्धको आक्रमण जनताबाट हुनेछ। नेपाली सेनाको अनुरोधात्मक विज्ञप्तिको पहिलो वाक्यमा नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकताको रक्षा नेपाली सेनाले संविधानमा प्रतिबद्ध रहँदै गर्ने जिम्मेवारी पुरा गरिरहेको छ, गर्नेछ। अब नेपालको संविधानको व्यवस्था बमोजिम जिम्मेवारी पुरा भनेको के हो, यो बुझ्न जरुरी छ। नेपालको संविधानको धारा 267 ले नेपाली सेनालाई नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी रहेको संगठन हो भनेर भनेको छ। सरकारको रक्षा गर्ने जिम्मेवारी होइन भनेको छ। संविधानको अधीनमा रही भनिएको छ। त्यो भनेको संविधानमा भएका वाक्यहरूको अर्थ कसरी निकाल्ने भनेर कुनै पनि कानुनको र संविधानको वाक्यको अर्थ यसरी निकाल्नुपर्छ भनेर सबै देशमा कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट। नेपालमा पनि आजभन्दा 70 वर्ष अगाडि त्यो कानुन बनेको हो, कानुन व्याख्या सम्बन्धी ऐन 2010। कानुन व्याख्या सम्बन्धी ऐन 2010 को संविधानको व्याख्याको सन्दर्भमा के हो स्ट्यान्डर्ड भनेर सम्मानित सर्वोच्च अदालतले पटक पटक नजिर स्थापित गरेर तोकिदिएको छ। सो अनुसार संविधानमा पछिल्लो पछिल्लो वाक्यमा प्रयोग भएका शब्द र पदावलीहरू अघिल्लो अघिल्लो वाक्य र पदावलीहरूको शर्त पुरा भएपछि मात्रै लागू हुने अर्थमा प्रयोग हुन्छ। त्यो भनेको के हो भने नेपालको सार्वभौमिकता, अखण्डताको रक्षा गर्नु नेपाली सेनाको संविधानको अधीनमा रही जिम्मेवारी हो भनेको सरकारले जबसम्म नेपालको सार्वभौमिकताको, अखण्डताको, नेपालको स्वाधीनताको रक्षा गर्छ, संविधानै पनि कुनै धारालाई देखाएर सरकारले संसदबाट पनि नेपालको स्वाधीनता अन्त्य गर्ने गरिकनको निर्णय गर्यो भने नेपाली सेनाले संविधान मान्नुहुन्न, त्यस्तो सरकारलाई अपदस्थ गर्नुपर्छ। यो अधिकार नेपाली सेनालाई हाम्रो संविधानले दिएको छ। तत्काल राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। यो संविधानै बमोजिम त्यो अधिकार नेपाली सेनालाई छ, किनकि नेपालको स्वाधीनता एमसीसीमा यिनीहरूले बेचे, नेपालको सार्वभौम सत्ता यिनीहरूले अन्त्य गरे, नेपाललाई समान हैसियतमा संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको अवस्थामा उनीहरूले चाहँदा जुनसुकै बेला एमसीसी रोक्न सक्ने, हाम्रो कारणले रोकिएको अवस्थामा ब्याज समेत तिर्नुपर्ने, यस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुनै पनि अर्थ हुँदैन। यो इक्वल फुटिङमा थिएन। हामी तिमीभन्दा सानो हौँ, तिमी हाम्रो शिरमा छौ भनेर जुन एमसीसीमा सम्झौता गरे, यसले नेपालको स्वाधीनतालाई आक्रमण गर्यो एमसीसीले। त्यसैले स्वाधीनताको रक्षा गर्न नेपाली सेनाले संविधान मान्नुहुन्न। यो संविधानको धारा 267 मा स्पष्ट छ। यसैले नेपाली सेनाको विज्ञप्तिमा तपाईले कहीँ पनि नेपालको संविधान, अहिलेको संविधान, गणतन्त्रको संविधान, नेपालको संविधान 2072 सालको संविधान भनेर विज्ञप्तिमा उल्लेख गरिएको छैन। विज्ञप्तिमा राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु नेपाली सेनाको जिम्मेवारी हो भनिएको छ। यो रक्षा यो सरकारलाई सेनाले अपदस्थ गरेर मात्रै हुन्छ। म नेपाली सेनासँग पुनः विनम्रतापूर्वक यो स्पष्टसँग सरकारको होइन, सेना राष्ट्रको हो र सार्वभौम सत्ताको रक्षा नेपाली सेनाले गर्नु नेपाली सेनाको जिम्मेवारी हो र यसमा कटिबद्धता प्रकट गर्दछ नेपाली सेना भनेर जनताको, देशको सार्वभौम सत्ताको स्वाधीनताको पक्षमा जारी गरेको विज्ञप्तिका लागि सलाम गर्न चाहन्छु नेपाली सेनालाई। र मलाई विश्वास छ नेपाली सेनाले पृथ्वीनारायण शाहपछि पहिलो पटक मुखर रूपमा एउटा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नेछ र यो राष्ट्रपति प्रधानमन्त्रीहरूलाई अपदस्थ गरेर नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता एमसीसीमा बेचेको कारणले, नागरिकता कानुन ल्याउँदाखेरि राष्ट्रपतिले किर्ते गरेको कारणले उनले पूर्व राष्ट्रपतिको नामको ठाउँमा हातैले आफ्नो नाम लेखेर सही गरेर ल्याएको कारणले, संसदको अधिकार हनन गरेको कारणले, मन्त्री परिषदको निर्णयबाट पास गरेकोलाई राष्ट्रपतिले ठप्पा लगाइदिएको कारणले विदेशीको इसारामा तत्काल यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। त्यो अपदस्थ भनेको सत्ताच्युत मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सुरक्षाका लागि भनेको। किनकि अबको आन्दोलनमा यो एमसीसीमा देश बेच्नेहरूको विरुद्ध साँच्चै इतिहासले कल्पना नगरेको प्रदर्शन र प्रहार हुनेछ। त्यो प्रहारबाट, त्यो प्रदर्शनबाट जोगाउनका लागि, उनीहरूको सुरक्षाका लागि नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। कम्तीमा बङ्गलादेशमा जस्तो बच्नसम्म पाउन्। बङ्गलादेशमा विदेशीहरूको संलग्नता थियो, नेपालमा पहिलो पटक कुनै पनि विदेशीको कुनै पनि प्रकारको संलग्नता बिना राजा र जनताको तर्फबाट यो आन्दोलन हुँदैछ। र राजाबाट अब अहिले आदरणीय डाक्टर जगमान गुरुङज्यूको सक्रियतामा गोर्खामा शक्तिपीठमा पूजा आराधना गरिबक्सँदैछ। यो पूजा आराधना पश्चात दलहरू एउटा सहमतिमा आउने हो भने शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ, नत्र रक्तपातपूर्ण स्थिति सिर्जना हुन सक्छ। साई युवा शक्ति त्यसका लागि सबैभन्दा अग्रणी मोर्चामा हुनेछ। यो जनताको शक्ति हो र त्यो स्थिति नल्याउनका लागि म दलहरूलाई राजाको नयाँ वर्षको शुभकामना कुरेर नबस्न जानकारी दिन चाहन्छु। र सँगसँगै नवीन समझदारीको पनि कुरा आएको छ। नवीन समझदारीका नाममा जनताको चाहना विरुद्ध जाने अधिकार आन्दोलनकर्मीहरूलाई पनि छैन। आन्दोलनको घोषणा गर्ने दलहरू र आन्दोलन संयोजन समितिलाई पनि छैन। म विनम्रतापूर्वक निवेदन गर्छु, नवीन समझदारी दलहरू राजासँग समझदारीमा आएर फेरि भागभन्डा मिलाएर खाने कुरा यो हुन सक्दैन। नेपाली जनताको चाहना, नेताहरूले अहिलेसम्म लुटेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्य कोषमा फिर्ता ल्याएर 10 वर्षसम्मको बजेट बनाउने हो। नेताहरूलाई, भ्रष्टाचारीहरूलाई छडी लगाउने हो, जेलमा पुर्याउने हो। जनताको चाहना यो हो। नवीन समझदारीको नाममा उनीहरूलाई माफी दिने होइन, यो जनताको चाहना हो। अब जनताको चाहना एकातर्फ छ भने केही बुजुर्ग, उपबुजुर्ग, टपरटुइया विद्वानहरूको बुझाइ होइन, लोकतन्त्र त चाहिन्छ, त्यसैले दलहरूसँग सहमति गर्नुपर्छ, एउटा समतुल्यताको सम्बन्धबाट अगाडि बढ्नुपर्छ भन्ने तपाईँ हामी जस्तै पत्रकार, वकिल, मानवाधिकार कर्मीहरूको छ। यो टपरटुइयाहरूको भनाइ हो, जनताको भनाइ लोकतन्त्र स्वतन्त्र मतलब छैन। भ्रष्टाचार गर्ने नेतालाई जेल पुर्याउनुपर्छ, यति हो। उनीहरूले भ्रष्टाचार गरेको, लुटेर लगेको रकम राज्यकोषमा फिर्ता ल्याउनुपर्छ, यति हो। 10 अर्ब 41 करोड त यिनीहरूले स्वास्थ्य उपचारमा खर्च गरेछन्। यिनीहरू बिरामी हुँदा सिटामोल पनि 1 रुपियाँ पनि आफ्नो गोजीबाट निकालेर किन्दैनन्। त्यो 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले खर्च गरेको अवधि बिचमा 9834 जना आमाहरू, छोराछोरीहरू सिटामोल र जीवनजल खान नपाएर मरेको तथ्याङ्क छ। यो तथ्याङ्क राखेर सम्मानित सर्वोच्च अदालतमा मैले रिट दायर गरेको छु फिर्ता ल्याउनका लागि। भनेको के हो भने त्यो रकम राज्यकोषमा फिर्ता आउनुपर्छ। नवीन समझदारीका नाममा छुट दिने काम भयो भने त्यो जनविरोधी निर्णय हुनेछ।
यी केसराहरूबाट केलाएर हेर्न जरुरी छ। यो सन्दर्भमा म विनम्रतापूर्वक पुनः निवेदन गर्छु कि तत्कालका लागि सहमतिमा नआउने हो भने जति सहमतिलाई दलहरूले इन्कार गर्छन् त्यति नै उनीहरू विरुद्धको आक्रमण जनताबाट हुनेछ र प्रतिबन्धसम्म पुग्न सक्नेछ। त्यहाँसम्म नजानलाई म निवेदन गर्छु र विनम्रतापूर्वक पुनः साई युवा शक्तिले आयोजना गरेको 9 गतेको सामाखुसीदेखि नारायणहिटीसम्मको प्रदर्शनमा जनतालाई जगाउनका लागि हुने सङ्केतक आन्दोलनमा उपस्थिति जनाउनका लागि म निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।